नमस्ते, लासो फेफुल्ला, welcome to my channel अक्कीको जीवन। र आजको यो भिडियो चाहिँ एकदमै विशेष भिडियो रहनेछ र यसमा चाहिँ तपाईहरुको लागि एउटा सानो इन्फर्मेसन पनि छ। त्यो चाहिँ के हो भन्दाखेरि विगत 5 सालदेखि मैले तपाईहरुलाई तामाङ भाषा सिकाउँदै आइरहेको छु यही च्यानलमा अक्कीको जीवन। र अक्कीको जीवनको पनि 5 साल भइसकेको छ र यो 5 सालको जर्नीमा धेरै अप्ठ्यारोहरू पनि आयो अनि मैले त्यो अप्ठ्यारोहरूलाई अप्ठ्यारो नमानिकन तपाईहरुलाई निरन्तर भिडियोहरू दिइरहेँ। र यो 5 सालको जर्नीमा धेरैजना मानिसहरूले मलाई प्रेज पनि गर्नुभयो, धेरैजना मानिसहरूले मेरोबाट अलिकति भए पनि तामाङ भाषा सिक्नु पनि भयो। त्यसका लागि म एकदमै खुसी छु, किन भन्दाखेरि मैले यो भिडियोहरू बनाउन सुरु गरेको नै त्यही कारण हो। जो मान्छे चाहिँ जिरो छ, जो मान्छेले केही पनि जान्दैन, एटलिस्ट उहाँहरूले मुला, आरे, हिन्ला, आहिन भन्नु पनि सिक्यो भने त्यो नै मेरो जित हुन्छ भनेर चाहिँ मैले भिडियोहरू सुरु गर्न थालेको थिएँ। र यो जर्नीमा धेरै मान्छेहरूले मलाई राम्रो राम्रो कमेन्टहरू लेखेर साथ सपोर्ट मोटिभेट गर्नुभयो भने केही मान्छेहरू, अलिकति मान्छेहरूले मलाई धेरैचोटि गाली पनि गर्नुभयो, नेगेटिभ कमेन्ट पनि गर्नुभयो, हैन। अब उहाँहरूले के सोचेर नेगेटिभ कमेन्ट गाली गर्नुभयो त्यो मलाई थाहा छैन, तर सत्य यही हो, गरेकै हो। 10वटा कमेन्ट आउँथ्यो भने 2टा गाली हुन्थ्यो अनि 8वटा राम्रो कमेन्ट हुन्थ्यो। त्यो 8वटाले चाहिँ म मोटिभेट हुन्थेँ र निरन्तर भिडियोहरू बनाइराख्थेँ। र बनाउँदा बनाउँदा यो जर्नीमा मैले 300 भन्दा धेरै भिडियोहरू अहिलेसम्म बनाइसकेको छु र अहिलेसम्म 5 वर्षमा मैले 17,000 सब्सक्राइबर पनि गेन गरेको छु। 17,000 मान्छेले मलाई मन पराएर सब्सक्राइब गरेको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईहरुलाई। र यो जर्नीमा चाहिँ त्यो 17,000 मान्छे सँगसँगै दुईजना एकदमै स्पेसल मान्छेहरू छ जसले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ र ती दुईजना मान्छेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ती दुईजना मान्छे को हो भनेर उहाँहरूले आफै थाहा पाइहाल्नुहुन्छ। र यो जर्नी चाहिँ डिफिकल्ट भए पनि मलाई पनि एकदमै मन परिरहेको थियो भिडियोहरू बनाउन। र मैले पनि स्टार्ट गरेको नै यही कारण हो कि मैले जानेको, हैन, मलाई थाहा भएको, मेरो आमा आप्पाले मलाई सिकाएको जुन चाहिँ भाषा थियो त्यो चाहिँ म अरूलाई दिन सकौँ भनेर मैले सुरु गरेको थिएँ। र त्यसमा म केही हदसम्म अलिकति सफल पनि भएँ, हैन। जसले सिक्नु इच्छा गर्नुभयो,